65 लाख धरौटी बुझाएर रिहा भए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछाने, एमाले कांग्रेसमा रुवाबासी सुरु।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नु सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछाने 65 लाख धरौटी बुझाएर हिजो रिहा भएका छन्। रवि लामीछाने रिहा भए लगत्तै एमाले कांग्रेसमा सन्नाटा छाएको छ। सत्ता गठबन्धन परिवर्तन हुने डरले एमाले त सामाजिक सञ्जालमै आक्रोशित बनेको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासले हिजो फैसला गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछाने पछि पूरक जाहेरीका आधारमा अभियोजन दर्ता भएका अन्य 7 जना प्रतिवादीलाई पनि जिल्ला अदालत कास्कीले धरौटीमा छोड्ने आदेश दिएको थियो। रवि लामीछाने धरौटीमा रिहा भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू उत्साहित बनेका छन् भने एमाले कांग्रेसमा सन्नाटा छाएको छ। एमाले कांग्रेसका नेता तथा कार्यकर्ताहरू आक्रोशित हुँदै सामाजिक सञ्जालमै अदालतको फैसलाको विरोध गरेका छन्। रवि लामीछाने रिहा भएपछि नेकपा एमालेमा त सन्नाटा नै छाएको छ। कथम कदाचित रवि बाहिर निस्केकै समयमा ओली नेतृत्वको सरकार ढल्यो भने एमालेलाई खाँदा खाँदैको थालको भात घोप्टिए जस्तै हुनेछ। रवि बाहिर निस्किएसँगै सत्ता परिवर्तन हुने डरले हुन सक्छ। नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले सामाजिक सञ्जालमा जिल्ला अदालत कास्कीको फैसलाप्रति असन्तुष्टि जनाएका छन्। यता रवि लामीछाने समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले भने सामाजिक सञ्जाल मार्फत हर्ष बढाइ गरिरहेका छन्, चोक चोकमा नारा जुलुस गरिरहेका छन्। रवि लामीछानेको रिहाईपछि विशेष गरी स्वतन्त्र र वैकल्पिक शक्तिहरूले रविको रिहाईको स्वागत गरेका छन्। यता रवि लामीछाने हिरासतबाट निस्के लगत्तै गगन थापाको राजनीति भने सङ्कटमा परेको छ। रवि लामीछानेले सहकारी ठगेको प्रमाण छ, हस्ताक्षर गरेको प्रमाण छ भन्दै सदनमा भाषण गरेका गगन थापालाई रवि लामीछानेले खुला चुनौती नै दिएका थिए। यदि मैले सहकारीबाट माग फारम भरेर हस्ताक्षर गरेर ल्याप्चे लगाएको प्रमाण दिन सक्यो भने म राजनीति छोड्छु भन्दै रवि लामीछानेले खुला चुनौती दिएका थिए। एकैछिन सुनौ रवि लामीछानेको यो चुनौती, त्यसपछि रवि लामीछानेको रिहाईपछि कस कसले के भने यसबारेमा पनि चर्चा गर्नेछु।
माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन देखाउनु भयो भन्ने उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
रवि लामीछाने हिरासतबाट रिहा भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, सबैभन्दा जटिल मुद्दामा धरौटीमा रिहा हो भनेको अरू मुद्दामा धरौटीमा रिहा नै हो, कङ्ग्रेचुलेसन भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूलाई शुभकामना दिएकी छन्। त्यस्तै रवि लामीछानेलाई हिरासत मुक्त गर्ने कास्की जिल्ला अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा युवा नेता महेश बस्नेत लेख्छन्, सहकारी बचत अपचलन मुद्दामा रास्वपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामीछाने लगायतलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएछ। यति गम्भीर प्रकृतिको मुद्दामा पूर्वपक्ष नहानेको सायद यो पहिलो घटना हो। योभन्दा अगाडि यस्तै प्रकृतिका योभन्दा निकै कमजोर मुद्दामा कास्की जिल्ला अदालतले नै आरोपीहरूलाई पूर्वपक्षमा राखेको नजिर छ। अदालतको फैसलाको सम्मान गर्नुपर्छ, तर यो फैसलाले सम्पूर्ण सहकारीहरू डुब्ने र पीडितहरू अझै पीडित हुने, पीडकहरू अझ उत्साहित भएर ठगी कार्यमा संलग्न हुने स्थिति देखिन्छ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै रवि लामीछाने रिहा भएको बारेमा विरोध गरेका थिए। त्यस्तै उनले थप अर्को पोस्टमा लेखेका थिए, कास्की जिल्ला अदालतको थुनछेक आदेशको सम्पूर्ण बेहोरा हेर्दा पूर्वपक्षमा राख्ने खालकै देखिन्छ, तर किन धरोटीमा रिहा गरियो? यो विषय सहकारी पीडित जनताको हितको लागि उच्च अदालतको पुनरावेदन र न्याय परिषदको समेत विषय बन्नुपर्ने देखिन्छ भन्दै घुमौरो पारामा उनले रवि लामीछाने विरुद्धको यो मुद्दा छिटोभन्दा छिटो पुनरावेदनमा जानुपर्ने आशय व्यक्त गरेका थिए। त्यस्तै चर्चित युट्युबर तथा पत्रकार सन्तोष देउजा सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, एकजना युवा न्यायाधीशले यो देशको नेतृत्व अब युवाले नै गर्नुपर्छ भन्ने सन्देश दिएका छन्, सबैलाई बधाई छ भन्दै रवि लामीछाने रिहाई भएकोमा हर्ष बढाइ गरेका छन्। त्यस्तै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्रीले सामाजिक सञ्जाल फेसबुकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाप्रति लक्षित गर्दै लेख्छन्, रवि लामिछानेलाई निर्दोष भन्न नमिल्ने प्रतिक्रिया दिएछन् कांग्रेस सभापति देउवाले। नक्कली शरणार्थी प्रकरणकी नायिकी गणतन्त्रकी पम्फादेवीलाई पनि जनताले कहाँ निर्दोष भनेका छन् र जनता भर्सेस देउवा भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा रवि लामिछानेको समर्थन गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको विरोध गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका युवा नेता दिलनिशानी मगर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति व्यङ्ग्य गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, केपी ओली त जति बेला पनि खुस्किन सक्छ, तर रवि लामिछानेले अझै कम्तीमा 30 वर्ष नेपाल हाँक्न सक्छन्। त्यसैले कानुनलाई बिक्रीमा राख्ने तोरीलाउरेहरूले आफ्नो भविष्य हेरेर फैसला गर्छन् भन्दै उनले सामाजिक सञ्जाल मार्फत रविको समर्थन गरेका थिए भने प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गरेका थिए। यसै घटनालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, धेरै ठाउँमा धेरै पटक मैले भनेको छु, तुलनात्मक रूपमा न्यायालय स्वतन्त्र छ, न्याय मर्नु हुँदैन, लोकतन्त्रमा न्यायालय विशेष हुन्छ भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस घटनाको बारेमा बोलेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष तथा रवि लामिछानेको पोखरा हिरासत बसाइमा सबैभन्दा सहयोगी भूमिका खेलेका दीपक बोहरा सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता 3 ठूला मुद्दा लगाएर राज्यले प्रतिशोध साध्न खोज्यो। भ्रष्टाचारमा दोषी ठहर सांसद संसदभित्र छन्, तर मुद्दा दर्ता भएकै भरमा निलम्बन गर्यो। मिडियाले पनि उनलाई एकतर्फी घेराबन्दी गरेर न्यायालयलाई प्रभावित पार्ने प्रयास गर्यो, तर अदालतले निष्पक्षता देखायो। रवि लामिछानेले दिएको बयान, प्रस्तुत प्रमाण र परिस्थितिलाई अदालतले गहिरो अध्ययन गर्यो। गोर्खा मिडियाको प्रबन्ध निर्देशक भए पनि वित्तीय कारोबारको सम्पूर्ण जिम्मेवारी गीतेन्द्र बाबु राई जस्ता अन्य व्यक्तिहरूमा रहेको र सहकारीको रकम पुनः संस्थाको खातामा गएको, व्यक्तिगत उपयोग गरेको नदेखिएकाले दुरुपयोगको ठोस आधार देखिएन। यस आदेशले प्रष्ट गर्छ, रवि लामिछानेमाथि लगाएका आरोपहरू थुनामै राख्नुपर्ने गरी गम्भीर छैनन् र त्यसको कानुनी परीक्षण केस्रा केस्रा केलाएर गरिनेछ। न्यायालयले प्रमाणको आधारमा मात्र निर्णय गर्ने हो, राजनीतिक दबावले होइन। सत्य तथ्य पत्ता लगाउन अझै कानुनी प्रक्रियामा जाउँ, तर निष्पक्ष न्यायको आस्थालाई कमजोर नबनाऊ, न्याय जिउँदो छ भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नै यसरी खुसियाली व्यक्त गरेका थिए। रवि लामिछाने रिहा भएको बारेमा तपाईहरूको धारणा के छ? साथै नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले रविको रिहाईको विरोध गर्नुको मुख्य कारण के जस्तो लाग्छ? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।